हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म समोसा बनाएर देखाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ भनेर। भिडियो मन पर्यो भनेदेखि प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोला। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो समोसा चाहिँ भित्रबाट सफ्ट र बाहिरबाट क्रन्ची बनेको छ। अब चाहिँ हामी समोसा बनाउनतिर लाग्दछौँ। समोसा बनाउन चाहिँ मैले सुरुमा एउटा बाउलमा मैदा लिएको छु। अब चाहिँ यसमा म थोरै मङ्गरेरा एड गर्दछु, थोरै ज्वानो, एक चम्चा घिउ अनि स्वादअनुसार नुन एड गर्दछु। यसपछि चाहिँ अब यो मिश्रणलाई म मजाले मुछ्दछु। यसलाई चाहिँ मजाले मुछ्नु पर्दछ, घिउ सबैतिर लागोस् भनेर। हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी हाम्रो यो पिठो चाहिँ यसरी दबाउँदाखेरि यसरी डल्लो पऱ्यो भनेदेखि चाहिँ अब चाहिँ हाम्रो यो पिठो रेडी भएको छ। अब यसमा चाहिँ हामी थोरै थोरै पानी राखेर एउटा कडा डो तयार पार्दछौँ। डो चाहिँ सफ्ट हुनु हुँदैन, फेरि समोसा चाहिँ सफ्ट हुन्छ, पुरी जस्तै हुन्छ। क्रन्ची बनाउनको लागि चाहिँ अलिकति हाम्रो डो चाहिँ साह्रै हुनुपर्दछ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो कतिको साह्रो भएको छ भन्ने कुरा। अब चाहिँ हामी यसलाई केही बेरको लागि छोडिदिन्छौँ। अब चाहिँ मैले एउटा प्यान तताएँ, त्यसमा थोरै जिरा फुराएँ अनि हाम्रो प्याजलाई पनि फुराएँ। अब चाहिँ यसलाई म रातो हुने गरी फ्राई गर्छु। यसमा चाहिँ नुन एड गरौँ भनेदेखि चाहिँ प्याज चाहिँ छिटै गल्छ। अब हाम्रो प्याज चाहिँ यतिको फ्राई भइसकेको छ। यसमा म अदुवा एड गर्दैछु। अदुवा हालेर पनि यसलाई फ्राई गर्छु। त्यसपछि मैले चाहिँ यसमा यो भुटेको पिनट एड गरेको छु। त्यस पछाडि यो उसिनेको मटर हो। अब चाहिँ यसमा म बेसार, जिरा धनियाँको पाउडर, यो मसलालाई फ्राई गरिसकेपछि यसमा चाहिँ यो उसिनेर राखेको आलु, यसलाई चाहिँ मैले कोरेसोमा कोरेको थिएँ, यो एड गरेर यसलाई मजाले मिसाउँदैछु र यसलाई चाहिँ मजाले पकाउनु पर्दछ। आलुमा चाहिँ अलिकति पनि पानी हुनु हुँदैन। यो चाहिँ आमचुर पाउडर हो। अनि त्यसपछि स्वादअनुसार नुन, धनियाँको पत्ता एड गरेर पनि यसलाई मजाले फ्राई गर्छु र थोरै नानीको लागि निकालेर मैले चाहिँ यसमा खोर्सानी एड गरेको छु। यो चाहिँ हाम्रो रातो चटनी बनाउनका लागि यो इम्ली र सक्खरलाई मैले तातो पानीमा भिजाएको छु। त्यसपछि चाहिँ एउटा प्यानमा थोरै तेल राखेर मङ्गरेला पड्काएर अनि ज्वानो पड्काएर अनि हाम्रो लसुनलाई पड्काएर अनि जिरा धनियाँको पाउडरलाई पनि हालेर त्यसपछि हाम्रो त्यो इम्लीको पानीलाई राखेको छु। अनि गुडलाई पनि, गुड पगालेको थियो नि अघिको, त्यो गुडलाई पनि हालेर यसलाई म एकछिन पकाउँदछु। एकछिन पाकिसकेपछि यसमा चाहिँ मैले हाम्रो कर्नफ्लोर एक चम्चा कम कर्नफ्लोर पानीमा भिजाएको थिएँ, त्यसलाई चाहिँ एड गरेको छु र थोरै स्वादअनुसार नुन राखेँ। यसलाई पनि मजाले पकाएर थोरै निकालिसकेपछि यसमा मैले खोर्सानी एड गरेको छु, धुलो खोर्सानी। अब चाहिँ हाम्रो रातो चटनी रेडी भइसकेको छ। त्यसपछि चाहिँ मैले एउटा प्यानमा थोरै तेल तताएर जिरा फुराएँ, प्याजलाई पनि फुराएँ। अब यसलाई रातो हुने गरी फ्राई गरिसकेपछि यसमा चाहिँ मैले अदुवा लसुनलाई पनि एड गरेको छु। अब चाहिँ यो मजाले फ्राई भइसकेपछि यसलाई चाहिँ मैले मिक्सचर जारमा हालेर पानी राखेर यसरी पेस्ट बनाएको छु। यो पेस्टलाई मैले फेरि प्यानमा राखेँ। त्यसपछि बेसारको धुलो, स्वादअनुसार नुन, जिरा धनियाँको पाउडर एड गरेर यसलाई एकछिन फ्राई गरेँ। यसमा चाहिँ अब म यो हाम्रो गरम मसलालाई एड गरिरहेको छु। यसलाई केही बेर फ्राई गरिसकेपछि यसमा चाहिँ मैले टमाटरको प्युरीलाई एड गरेको छु। टमाटरको प्युरी पनि एड गरिसकेपछि यो ग्रेभीलाई मजाले म फ्राई गर्दछु। यो मजाले फ्राई भइसकेपछि यसमा चाहिँ मैले आमचुर पाउडर एड गरेको छु। आमचुर पाउडर एड गरिसकेर यसलाई केही बेर यसरी फ्राई गरिसकेपछि मैले आलु र मटरलाई उसिनेर राखेको थिएँ, हो त्यसलाई यसमा एड गरेर उमालेँ र नानीको लागि निकालिसकेपछि त्यसपछि मैले त्यसमा धुलो खोर्सानी एड गरेको छु र यसलाई मजाले उमालिसकेपछि हाम्रो छोले चाहिँ रेडी हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो मटरको छोला चाहिँ कस्तो यम्मी देखिएको छ। अब चाहिँ हामी समोसा बनाउनुतिर लाग्दछौँ। अब चाहिँ यो हाम्रो यो समोसाको डोला मैले निकालेर फेरि एकछिन मारेको छु। त्यसपछि चाहिँ यसबाट मैले ठिक्क ठिक्कको गोलो बनाएको छु। समोसा चाहिँ सानो सानो बनायो भनेदेखि थोरै तेल लाग्ने र छिटै पाक्ने हुने भएको कारणले गर्दा मैले चाहिँ सानो सानै बनाएको छु। यसरी लाम्चो आकारमा बेलिसकेपछि बिचमा काटेर दुईवटा पार्टमा छुट्याउनु पर्दछ र यो छेउछेउको पार्टमा हामीले पानीलाई लगाउँदछौँ।
पानी लगाइसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी छेउछेउको पार्टमा पानी लगाउनु पर्दछ। पानी लगाएपछि एउटा कोनलाई अर्को कोनमा लगेर जोइन गरिदिनु पर्दछ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले गरेर देखाउँदैछु। यसलाई मैले पानी लगाएर यसरी जोइन गर्दैछु र समोसाको सेप दिँदैछु। यसरी बिस्तारै हातले प्रेस गर्नुपर्छ। यसलाई चाहिँ मजाले नै प्रेस गरेर जोइन गर्नुपर्दछ। यो राम्ररी जोइन भएन भनेदेखि हामीले समोसालाई फ्राई गर्दाखेरिमा हाम्रो चाहिँ यो समोसा फुटेर भित्रको स्टफिङ बाहिर निक्लिन सक्दछ। अब चाहिँ यसरी मैले यो नानीको लागि चाहिँ खोर्सानी नहालेको अलग्गै छुट्याएको थिएँ, हो त्यो चाहिँ मैले सुरुमा बनाउन गइरहेको छु। अब यो समोसाको आकारमा हामी यसरी हाम्रो यो आलुको स्टफिङलाई हाल्दछौँ र यसरी प्रेस गर्दछौँ। प्रेस गरिसकेपछि यो छेउछेउमा फेरि हामी पानी लगाउँदछौँ र पछाडिको भागलाई हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी मोडेर यसरी मोड्नु पर्दछ। यस्तो गऱ्यो भने चाहिँ हाम्रो समोसा मार्केटको जस्तै यसरी बसेको समोसा बन्छ। हजुरहरूलाई अहिले म देखाउने छु। यसरी यो छेउछेउको भागलाई मजाले प्रेस गर्नुपर्दछ। प्रेस गरेर बन्द गर्नुपर्दछ, नभए समोसा फुट्न सक्दछ। मैले चाहिँ एउटा समोसा बनाइसकेँ, हजुरहरूले हेर्न सक्नुहुन्छ समोसा कस्तो राम्रो बनेको छ। अब चाहिँ यो समोसालाई म हातमा राखेर देखाउँदैछु हजुरहरूलाई। हेर्नुहोस् त कस्तो मजाले बसेको छ। ऊ पछाडि त्यसरी यसरी मोडेर बनायो भनेदेखि चाहिँ यसरी हाम्रो समोसा चाहिँ मार्केट जस्तै बसेको समोसा बन्छ। अब चाहिँ यसरी नै म सबै समोसाहरू बनाएर देखाउन गइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले फेरि यसरी फोल्ड गरेर जोइन गरेको छु र यसलाई यसरी प्रेस गरेको छु हातले। यसलाई मजाले जोडिसकेपछि अब यसमा आलुको स्टफिङलाई हाल्दैछु। आलुको स्टफिङलाई पनि हालिसकेपछि मजाले प्रेस गर्नुपर्दछ भित्रसम्म पुर्याउनको लागि। अनि छेउछेउको भागमा फेरि पानी लगाएर हामीले यसलाई मोडेर अनि एकतिरको पार्टलाई अर्कोतिरको पार्टमा जोडेर प्रेस गर्दछौँ। मैले चाहिँ सबै समोसाहरू यसरी नै बनाएर तयार गरिसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ समोसा रेडी भइसकेको छ। अब चाहिँ म हजुरहरूलाई कसरी बेल्ने भनेर देखाइरहेको छु। यसमा चाहिँ कुनै तेल या मैदा आँटा युज नगरिकन यसरी नै लाम्चो आकारमा बेल्नु पर्दछ र ठिक्कको सेप भइसकेपछि बिचमा काट्नु पर्दछ। मेरो चाहिँ सबै समोसाहरू रेडी भइसकेको छ। अब चाहिँ म समोसालाई डिप फ्राई गर्न गइरहेको छु। हाम्रो तेल चाहिँ मिडियम हिटमा तातिएको हुनुपर्दछ। हाई हिटमा तात्यो भने चाहिँ हाम्रो समोसा चाहिँ बाहिरबाट डढ्ने र भित्रबाट नपाकेको हुन सक्दछ। त्यसैले चाहिँ मिडियम हिटमा यसरी मैले पहिला यो खोर्सानी नहालेको दुईटा समोसालाई चाहिँ बनाएँ अनि त्यसपछि अर्को दुईटा समोसा एड गरेको छु। मैले चाहिँ एकपल्टमा चारवटा समोसालाई बनाएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी मजाले फर्काई फर्काई गरेर यसरी पकाउनु पर्दछ। मैले चाहिँ यसरी रातो चटनी र मटरको छोलासँग हाम्रो समोसालाई सर्भ गरेको छु। भिडियो हेरेर समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो मन पर्यो भनेदेखि प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye.